तपाईँले त पुस्ताबाट यो सिप सिकेर अहिले पनि मादल बनाइराख्नु भएको छ, तबला बनाइराख्नु भएको छ। तपाईँको बच्चा छोराछोरीहरूलाई यो सिप सिकाएर उहाँहरूले पनि भविष्यमा यो पेसा अँगालुन् भन्ने तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर, म चाहन्छु।
अहिले सिकाइराख्नु भएको छ आफ्नो सन्ततिहरूलाई?
बिल्कुल। छ, मेरो आफ्नो सन्तानहरूलाई मैले सिकाउँदैछु अहिले।
छोराछोरीलाई सिकाउनु भयो?
हजुर, सिकाइरहेको छु, सिक्दैछन्।
उहाँहरू पनि एकदम उत्सुक, एकदम मन लागेर यो पेसामा संलग्न हुनुपर्छ भन्ने उहाँहरूको विचार तपाईँले पाउनु भएको छ?
हजुर हजुर, पाएको छु, मलाई सहयोग पनि गर्छन्।
उनी हुन् हरिशंकर। 25 वर्षदेखि पुर्ख्यौली पेसा मादल र तबला बनाउने कार्यको बागडोर सम्हाल्दै आइरहेका छन् हरिशंकरले। भक्तपुर नगरपालिका 6 भोलाछेमा अवस्थित आफ्नै घरको भुइँतलामा उनको कारखाना रहेको छ। मादल अनि तबलाका कुशल एवं अनुभवी कालीगढ हुन् भन्ने तथ्य सिद्ध हुन्छ उनले बनाएका मादल र तबलाको ताल सङ्गीत सुन्दा। नेपाल र नेपालीको मौलिक बाजा अर्थात् बाजाहरूको राजा मादलको सम्वर्धन र प्रवर्धनमा हरिशंकरको भूमिका कोसे ढुङ्गा साबित भएको छ। मादल तबला बनाउने पेसामा संलग्न उनी र उनी जस्तै तमाम नेपालीहरूको वर्तमान अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रही उनीसँगको वार्तालापलाई आज एसएमई पोइन्ट मार्फत यहाँहरू समक्ष पस्केका छौँ हामीले। हाम्रो युट्युब च्यानल एसएमई पोइन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृपया हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। यो मादल र तबला बनाउन कहिलेबाट सुरु गर्नुभयो?
मैले करिब करिब 30 वर्ष अगाडिदेखि सुरु गरेँ हो।
यो मादल र तबला बनाउने सिप कसरी आर्जन गर्नुभयो, कसरी सिक्नुभयो?
यो काम हाम्रो पुर्खौली काम हो, हाम्रो बाजेदेखि नै होइन सुरु हुँदै आएको काम हो।
भनेपछि पुर्खादेखि नै सिक्नुभयो।
हजुर हजुर, पुर्खौली काम हो।
यो सिप हस्तान्तरण हुँदै गयो है आफ्नो सन्ततिहरूमा।
हजुर हजुर।
यो मादल र तबला बनाउन सजिलो छ कि बजाउन सजिलो छ?
अब बनाउन अलि गाह्रो छ,
तपाईँ त बनाउनु पनि हुन्छ, बजाउनु पनि हुन्छ होइन?
बजाउँछु पनि। अब मालको लागि सबभन्दा पहिला काठ चाहियो। काठको लागि चाहिने चाहिँ अर्को छाला र खरी। खरी भन्नुको एउटा किटको बनिन्छ, तिनीहरू आवश्यक छ। अब नयाँ मादल बनाउनु भए कलर चाहियो, त्यति हो।
यो मादल तबलाको लागि आवश्यक पर्ने जो सामग्रीहरू छ, कहाँ कहाँबाट जोहो गर्नुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ यसको?
यो खरी त सरी, यो काठ त धादिङबाट आउँछ यहाँ चाहिँ। अनि यो छाला चाहिँ एक किसिमको छाला, दुई थरीको छाला चाहिन्छ, एउटा गोरुको र एउटा चाहिँ तपाईँको बाख्राको। बाख्रा र खसी, बाख्रा र खसी काठमाडौँ पाटनतिर पाइन्छ। अनि गाईको यो गोरुको छाला भन्ने गाउँतिर यताउता मरेको होइन, त्यो मान्छेहरूले लिएर आउँछ, त्यहीँको स्थानीय मान्छेहरूले। छाला सप्लाई त यहाँ त पाटनको आउँछ है, पाटनको आउँछ। अनि यहाँ काम गर्ने भनेको आफ्नो परिवारहरू छन्, हाम्रो दाजुभाइहरू पनि छन्, काकाहरू।
तपाईँ बाहेक प्रत्यक्ष मादल र तबला बनाउनको लागि तपाईँको परिवारको अरू सदस्य पनि संलग्न हुनुहुन्छ यसमा?
हाम्रो परिवारहरूले सबैले सहयोग गर्छन् काम गर्नलाई।
यो मादल र तबला बनाएर मात्रै भएन, यसको बिक्री वितरण पनि प्रमुख कुरा हो। व्यावसायिक हिसाबले हामी यसमा संलग्न भइसकेपछि यो बिक्री वितरणको के कस्तो प्रबन्ध मिलाउनु भएको छ?
बिक्री वितरणमा त हामी स्थानीयहरू होइन किन आउनुहुन्छ, हामीले चाहिँ बेच्ने भयो उहाँहरूलाई। अनि त्यहाँ मर्मतको लागि पनि आउनुहुन्छ, हामी मर्मत पनि गरेर पठाइदिन्छौँ।
यो नयाँ मादलहरू जुन यहाँ बनाउनु भएको छ, यसको मूल्य के कति राख्नु भएको छ?
हजुर, यसको मूल्य तपाईँको 1400-1500देखि हजुरको 3000 4000सम्म पनि पर्न जान्छ।
यो मादलको स्तरमा भर पर्छ?
हजुर, मादलको साइजमा भर पर्छ, एउटा क्वालिटीमा भर पर्छ होइन,
मादलको क्वालिटी मूलत केले निर्धारण गर्दो रहेछ त?
त्यो बनावटमा पनि भर पर्छ, छालामा पनि भर पर्छ त्यसमा।
विदेशमा नेपाली समुदायको तमाम मानिसहरू, दाजुभाइहरूको बसोबास छ है, जस्तो जापान, अस्ट्रेलिया, अमेरिका, युरोप होइन, त्यहाँ पनि यो मादलको अत्याधिक माग भएको पाउन सकिन्छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई यो मादल सप्लाई गर्ने विषयमा केही सोच बनाउनु भएको छ अहिलेसम्म?
छ। उहाँहरूले अब यस्तै डिमान्ड छ भने हामी चाहिँ होइन डिमान्ड अनुसार हामी पठाउने सक्छौँ।
तपाईँहरूले यो मादल यहाँबाट अरू रिटेल सपलाई पनि बिक्री गर्नुहुन्छ होइन?
हजुर
र प्रत्यक्ष कोही ग्राहक किन्न आउनुभयो भने फुटकरमा पनि यहाँबाट बिक्री गर्नुहुन्छ।
हजुर,
यो बाहेक तपाईँले विदेशमा निर्यात गरिराख्नु भएको छ कि छैन?
अहिलेसम्म छैन।
अनि फ्युचरमा निर्यात गर्ने सोच बनाउनु भएको छ?
फ्युचरमा अब केही गरी डिमान्ड छ भने हामी चाहिँ गर्छौँ।
तपाईँ मादल तबला बनाउने कलाकार हुनुहुन्छ कि अथवा व्यापार गर्ने व्यवसायी हुनुहुन्छ?
म यसमा चाहिँ के अरे कलाकारको रूपमा म लिन्न, म एकजना म के भन्ने अब कामदारको रूपमा लिन्छु म यसलाई आफूले।
यो मादल अनि तबला बनाउनु भनेको सिप हो, सिप भनेको कला हो।
हजुर
भनेपछि त व्यापार मात्रै नभएर यो कला पनि त भयो नि है।
हजुर हो, एउटा यसलाई हामी कालीगढको रूपमा लिन्छौँ त्यसो। हजुर कलाकार।
कालीगढ भनेकै कलाकार हो। बजारमा यो मादल र तबलाको क्षेत्रमा के कस्तो प्रतिस्पर्धा छ बिक्री वितरणमा अहिले?
ए प्रतिस्पर्धा त हामी अहिले काठमाडौँसित पनि गर्नुपर्छ हामीले। मेरो आफन्तहरू पनि छन् है, काका छोराहरू, उहाँहरूसँग पनि कम्पिटिसन छ, पाटनसँग पनि कम्पिटिसन छ। कोही कोही अलिकति ठुलो क्वान्टिटीमा खोज्नेहरूलाई होइन काठमाडौँ पाटनसित हामीले कम्पिटिसन गर्नुपर्छ यसमा पनि।
यो व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुभएको हो?
हजुर, मैले चाहिँ दर्ता गरेको छु यसमा, पाइनमा दर्ता गरेको छु मैले अहिले।
दर्ता गरेर तपाईँले सञ्चालन गर्नुभएको छ भने नेपाल सरकारले तपाईँ जस्तो स्वरोजगार सिपमूलक यो कामको लागि यो सहुलियतपूर्ण ऋण कर्जा उपलब्ध गराएको छ नि, यो विषयमा केही जानकारी छ तपाईँलाई?
हजुर, मैले एउटा कुरा सुनेको त छु मैले, तर मैले अहिलेसम्म त्यसको लागि प्रयास चाहिँ गरेको छैन।
नेपाल सरकारको सहुलियतपूर्ण ऋण कर्जाको लागि कुनै ब्याङ्कमा गएर अहिलेसम्म पहल गर्नुभएको छैन?
हजुर छैन, मैले गरेको छैन।
के छ तपाईँको सोच छ? तपाईँलाई
अब मैले आवश्यक परेमा म चाहिँ होइन गर्छु।
आवश्यक त तपाईँले सरकारले तपाईँ जस्तो मान्छेलाई सहुलियतपूर्ण कर्जा जुन उपलब्ध गराएको छ र तपाईँ जस्तो सही मान्छेकोमा त्यो कर्जा पुग्यो भने अलिकति पुँजी वृद्धि गरेर व्यापार बढाउन सक्नुहुन्छ, तपाईँको प्रतिस्पर्धात्मक क्षमता पनि बढ्छ होइन?
हजुर हजुर हो,
त्यो त राम्रो कुरा हो नि है। अब ढिला नगरेर पहल गर्नु पर्ला त्यसको लागि होइन?
धन्यवाद तपाईँको सुझावलाई।
किनभने तपाईँको यो व्यापार व्यवसाय भएको ठाउँको नजिकै पनि धेरै ब्याङ्कहरू छ।
हजुर
कुनै ब्याङ्कमा गएर ल मैले यो कर्जा पाउँछु कि पाउँदिनँ भनेर तपाईँले सम्बन्धित अधिकारीलाई चाहिँ ढकढक्याउनुहोस् है।
हस्।
नेपालमा नेपथ्य कुटुम्ब लगायत विभिन्न ब्यान्डहरू छ जसले यो लोक बाजालाई सम्वर्धन प्रवर्धन पनि गर्नुहुन्छ उहाँहरूले, र हरेक उहाँहरूको गीत सङ्गीतमा मादलको प्रयोग भइरहेको हुन्छ। उहाँहरूलाई जानकारी होला तपाईँ जस्तो एउटा कर्मठ मान्छे यहाँ मादल तबला बनाइराख्नु भएको छ यो ठाउँमा भन्ने उहाँहरूलाई सूचना होला। के लाग्छ तपाईँलाई?
अब त अहिले यस्तो पसलहरू त काठमाडौँतिर पनि छापछापी छन्, पाटनमा धेरै छन्, तर उहाँलाई जहाँ सहज हुन्छ त्यहाँतिर किन्नुहुन्छ। अब काठमाडौँदेखि यहाँसम्म आइराख्नु भनेको त उहाँको होइन अब टाढा पनि पर्यो होइन, त्यही भएर त्यसकारण उहाँले सहज जहाँ हुन्छ त्यहाँतिर किन्नुहुन्छ होला।
रञ्जित गजमेरको नाम त सुन्नुभएको छ नि?
हजुर सुनेको छु।
उहाँले बलिउडमा दुई चारवटा गीतमा नेपाली मादललाई प्रवेश गराउनु भएको छ।
हजुर
जस्तो कि हम दोनों दो प्रेमी दुनियाँ छोड चले भन्ने एउटा गीत सुन्नु भएको छ तपाईँले?
हजुर सुनेको छु।
त्यसमा नेपाली मादल रञ्जित गजमेरले प्रवेश गराउनु भएको हो नि त।
हजुर
त्यस्तै अर्को कान्छारे कान्छारे भन्ने गीत सुन्नु भएको छ?
सुनेको छु।
त्यसमा पनि नेपाली मादल रञ्जित गजमेर दाईले नै प्रवेश गराउनु भएको हो।
हजुर
तपाईँहरू जस्तो मादल बनाउने मानिसलाई कस्तो अनुभूति हुन्छ त्यसरी बलिउडमा समेत मादलले स्थान पाउँदाखेरि?
त्यो स्थान पाउनु भनेको हाम्रो लागि नै गर्वकै कुरा हो नि त होइन।
बाहिरको कोही मानिस आउनु भएर हामीलाई पनि यो मादल तबला कसरी बनाउने सिप सिकाइदिनुहोस्, हामी पनि तपाईँ जस्तै स्वरोजगार भएर जीविको चलाउँछु भनेर सहयोग माग्नु भयो भने तपाईँ सिप सिकाइदिन तयार हुनुहुन्छ?
यहाँ एउटा हाम्रो गुठी छ हाम्रो होइन, त्यो गुठी छ हाम्रो काठमाडौँ पाटन होइन भक्तपुर म गुठी, यो गुठीको सरसल्लाह अनुसार जे निर्णय हुन्छ अनि त्यो तपाईँहरूलाई खबर गराउँछु। तर मेरो व्यक्तिगत रूपमा म तयार छु।
व्यक्तिगत रूपमा तयार हुनुहुन्छ।
हजुर।
एसएमई पोइन्टको तर्फबाट यहाँहरूलाई नमस्कार छ। हाम्रो यो डकुमेन्ट्री भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा आफ्नो अमूल्य सुझावको हामी अपेक्षा गर्दछौँ। साथै लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूका पनि कुनै स्टोरीहरू छन् भने कृपया हामीलाई अवश्य सम्झिदिनुहोला, हामी आएर कभर गर्नेछौँ। सब्सक्राइब बटन क्लिक गरिदिनको लागि पुनः अनुरोध गर्दै चाँडै अर्को रोचक डकुमेन्ट्रीको साथमा भेट्ने नै छौँ। धन्यवाद।